मधेश प्रदेशको कमला नदी किनारमा यस्तो दृश्य हेर्ने जो कोही पनि अचम्भित हुन्छन्। सयौं धामी झाँक्रीहरू पहेँलो पहिरनमा हातमा लाठी र घुँघरू बजाउँदै मन्त्र जप्दै नदीमा डुबुल्की मार्दैछन्। सिरहा जिल्लाको कर्जन्हा नगरपालिका–१ त्रिवेणीस्थित कमला नदी किनारको यो दृश्य भूत मेलाको हो। साबिकमा भूत मेला भनिने यो धार्मिक अनुष्ठान हाल धामी झाँक्री मेलाको रूपमा समेत चिनिन्छ। गंगाको स्वरूप मानिने यस पवित्र नदीमा वर्षेनी लाग्ने यो धामी झाँक्री मेला तान्त्रिक साधना, धार्मिक आस्था र लोकविश्वासको अद्वितीय संगम हो, जसले तराईको सांस्कृतिक जीवन्तता झल्काउँछ। विजया दशमीदेखि सक्रिय हुने धामी झाँक्रीहरूले आश्विन अमावस्यासम्म गुरूबाट मन्त्र सिकेर काली पूजाका दिन साधना पूरा गर्छन्। त्यसपछि कार्तिक पूर्णिमामा देवतालाई स्थायी वासका लागि निम्तो दिने प्रथा पुरातन समयदेखि चलिआएको जनविश्वास रहेको छ। मेलामा सहभागी हुने धामी झाँक्रीहरू पहेँलो धोती र सारीमा सजिएर हातमा बेतको लाठी घुमाउँदै देवी देवताहरूको पूजापाठ र नाचगान गर्दै मेलाको धार्मिक वातावरणलाई अझ भव्य बनाउँछन्। कार्तिक पूर्णिमाको बिहान धामी झाँक्रीहरूले कमला नदीमा पवित्र स्नान गर्छन् र त्यही जल घर लैजाने गर्छन्, जसलाई पूजा अर्चनामा शुद्धताको प्रतीकका रूपमा प्रयोग गरिन्छ। अघिल्लो रातदेखि नै धामी, भगता र सर्वसाधारण भक्तजनहरू घर घरका कुल देवताहरूको पूजा गरी नदीमा नुहाउने परम्परा रहेको छ।
जकरा 20-20 बरस शादी के नहि भेल छलैया, हुनकरा बाल बच्चा नहि भेलै तऽ हुनकरो ओहि माता रानी के नाम से अक्षत देलियै यऽ तऽ हुनकरा बाल बच्चा भेलै।
उनीहरू रातभर नदी किनारमै बास बस्छन् र भोलिपल्ट बिहान स्नान पूजापाठ गरी दही चिउरा खाएर घर फर्किन्छन्। यस वर्ष पनि हजारौंको संख्यामा नवधामी र झाँक्रीहरू भेला भएका थिए। सूर्योदयसँगै उनीहरूले पवित्र स्नान र शक्ति प्राप्तिको अनुष्ठान सम्पन्न गरेका थिए। धामी झाँक्रीहरूका गुरु मोहन महतोका अनुसार कार्तिक शुक्ल पूर्णिमाको दिन भूत बैताल र देव देवीहरूको साधनाद्वारा आत्मशुद्धि र आध्यात्मिक बल प्राप्त गर्ने परम्परा रहँदै आएको छ।
माता कमला जी के दरबार में आइले तो जस के मोटरी मिलेला, सुखी शांति होकेला, संस बरकत मिलेला आ कुल देवता के पूजले से हमनी के शेर में सवाई भेटे।
किनको टोना टापर मनसाइमे कोनो दुख तकलीफ रहल तऽ उनका बोला कऽ लऽ गेल, ओकरा देख विचार के कहलक। उनकासँ जे माने ओहि कहलासँ फल भऽ गेल तऽ उनके फल पर माने ओ मानै छै, करै है तऽ पूजा पाठ करै।
धनुषा सिरहा सीमाको उत्तराहिनी, सिमरा, चेकना, भोक्सा, सारस्वर, बनिनिया, बसबिट्टा, बरेरवा, फुलबरिया र इनरवा लगायतका घाटहरूमा यस वर्ष पनि भक्तजनहरूको ठूलो भीड देखिएको थियो। कार्तिक शुक्ल पूर्णिमाको अघिल्लो रातदेखि नै सुरु भएको यो मेला 2 दिनसम्म चल्ने गर्छ। सयौं वर्ष अघि भूत मेला नामले प्रख्यात यो मेला अहिले तान्त्रिक तथा धार्मिक उत्सवको रूपमा पुनः स्थापित भइसकेको छ। महोत्तरी, धनुषा, सर्लाही, सिरहा, सप्तरी, बारा र पर्सा, सुनसरी, मोरङदेखि भारतका सीमावर्ती गाउँहरूबाट समेत घण्टी, ढोल, लाठी र घुँघरू बजाउँदै आएका धामी झाँक्रीहरूको उपस्थितिले कमला घाटको वातावरण यतिखेर पूर्णतः धार्मिक र आध्यात्मिक बनेको छ। मेला कार्तिक शुक्ल पूर्णिमाको अघिल्लो रातदेखि सुरु भई 2 दिनसम्म चल्ने गर्दछ। सिरहाको कर्जन्हाबाट पदम कुमार सरदारको सहयोगमा तयार पारिएको रिपोर्ट।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोस्।